गुड मर्निङ झोले साथीहरू, आज चाहिँ म यो सरङ्गादेखि चाहिँ मेरो फर्स्ट भिडियो चाहिँ सुरु गरिसकेको छु साथीहरू। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामैको साथमा चाहिँ आज चाहिँ भेरेटारसम्म म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, म पनि गर्नेछु साथीहरू। आजको दिनमा चाहिँ म के कसो गर्ने गर्छु साथीहरूलाई म देखाउने गर्छु साथीहरू है त। साथीहरू ल यहाँ माथि सरङ्गादेखि चाहिँ यस्तो भ्यू देखेको छ। आज चाहिँ साथीहरू भन्नुहुन्छ भने मजाले दिन खुलेको भएर हामी चाहिँ बिहानै भेरेटारतर्फ लागेको छौँ। चिया मात्रै खाएर खाजा नास्ता चाहिँ हामी भेरेटारमै खाने कोसिस गर्नेछौँ साथीहरू। हेर्नुहोस् त यहाँ कस्तो मजाले भ्यू खुलेछ। त्यहाँ माथि पनि चिन्डे डाँडा चाहिँ देख्न रहेछ। यतातिर चाहिँ ठुलो ठुलो होटल रेस्टुरेन्टहरू रहेछ। यो चाहिँ मेन हाइवे बाटो हो नि त साथीहरू, त्यही भएर हजुरहरूलाई देखाउने गर्नेछु। अनि यताबाट उयो गर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ पहिरो गएको रहेछ, अनि त्यहाँ चाहिँ बाटो बनाउँदैछ। त्यही भएर दिउँसो चाहिँ अलिक यो जाम हुन्छ क्या यहाँनिर। अहिले चाहिँ बिहानको हामी चाहिँ 8 बजेको छ अनि हामी भेरेटारतर्फ लाग्दैछौँ है त साथीहरू। माथि चिन्डे डाँडादेखि चाहिँ यस्तरी चाहिँ देख्दो रहेछ। हाम्रो श्रम संस्कृति पार्क पनि देख्दो रहेछ यता माथिबाट होइन। अनि यो गल्लीको छेडीमा चाहिँ धरानको भ्यू पनि यस्तो मजाले देखेछ कि साथीहरू, हजुरहरूले इन्जोय गर्नुहोला। त्यहाँदेखि पारीबाट चाहिँ हामी पारीबाट चाहिँ आएको। यहाँ डाँडा काँडाको भ्यू पनि हेर्नुहोस् त दामी है। हामी चाहिँ छिटो छिटो घाम लागेको छ भनेर भेरेटारतर्फ हिँडेको साथीहरू, तर हुस्से भने चाहिँ लागिसकेछ। अनि धरानतिर चाहिँ आउनु आउनु लागेछ है फेरि पनि। हेर्नुहोस् त श्रम संस्कृति पार्क चाहिँ यस्तो मजाले देखेछ कि ल साथीहरू इन्जोय गर्नुहोला। यो श्रम संस्कृति पार्कको चाहिँ केही माथि हाइवेबाट खिचेको चाहिँ छु है साथीहरू। ल यो साइडदेखि चाहिँ भेरेटार धरानबाट आउने बाटो हो। यो चाहिँ साथीहरू पहिला मैले अरूको भिडियोमा मात्रै सरसफाइ गरेको होइन, भर्खर चाहिँ बोट बिरुवा यो फलफुलहरू रोपेको देखेको थिएँ साथीहरू। अहिले चाहिँ ठुलो ठुलो भएछ क्या। पहिला यो जङ्गल थियो क्या, हामी हिँड्ने बाटो हो नि त यो धरान धनकुटा जङ्गल थियो। अनि श्रम संस्कृति उयोहरूले चाहिँ यहाँ यस्तो गरेर मजाले बनाएर रहेछ। अनि अहिले त उता पनि जानु मान्छे बस्दो रहेछ क्या, झर्नातिर जाँदा पनि गेटी बस्नुहुन्छ, मजाले सरसफाइ चाहिँ भइराखेको रहेछ है साथीहरू। रोप्ने बेलामा मात्रै देखेको थिएँ, अहिले आएर हेर्दा त ठुलो ठुलो फलफुलको बोट बिरुवाहरू भइसकेको रहेछ।
फोटो
सूर्योदय बुद्ध विहार भन्छ तर धुसे लागेर हेर थाउजन्ड ब्रिज बुद्ध भन्छ साथीहरू, तर धुसे लाग्यो।
Buddha Vihar thousand big Buddha भनेको बिग बुद्ध जान्छौँ।
साथीहरू हामी चाहिँ भेरेटार उग्र्यो भनेर बिहानै बाटो लागेको, तर यस्तो धुसे लागिसक्यो होइन। यो चाहिँ कामफेकमा रहेको थाउजन्ड बुद्ध अरे, थाउजन्ड बुद्ध
थाउजन्ड बुद्ध विहार।
बुद्ध विहारमा चाहिँ हामी आइसकेको अवस्था छौँ। अनि ल हेर्नुहोस् त कस्तो दामी भएको रहेछ क्या।
फेरि हामी
फर्स्ट टाइम आएको नि त हामी त, अरूको भिडियो ब्लगमा मात्रै देखिरहेको थियौँ साथीहरू। थाउजन्ड बुद्ध विहारमा चाहिँ हामी इन भइसकेको छौँ साथीहरू होइन। यो चाहिँ साथीहरू हेर्नु न धुसे लागेर यस्तो भयो, तर बिहान मात्रै भइरहेछ। यो थाउजन्ड बुद्ध चाहिँ यो हेर्नु न कति ठुलो रहेछ नि यस्तो होइन।
केबाट देखेको तिमीले?
ए कस्तो मजाले।
हो र?
अनि यता पनि रहेछ होइन।
म हामी एकछिन त्यहाँ भेटारमा काम थियो, त्यो उसलाई के अरे दिपकलाई भेट्नु गएको,
ए यहाँ फोनमा बोलिरहनुहुन्छ। तिहार भाइब्स है साथीहरू, कस्तो मजाले यहाँ हेर्नु न, गमलामै गमलामा रोपेर कस्तो राम्रो।
हेलो।
ए कस्तो दामी, कति आनन्द है, कति शान्त। तर धुस्या लागेर चाहिँ अलिक उयो भयो क्या साथीहरू, हेर्नु न। ए शान्तिको प्रतीक भनेर चाहिँ यस्तरी गरेछ क्या साथीहरू, हेर्नु न है। सधैँ चाहिँ म अरूको भिडियो ब्लगमा मात्रै देख्थेँ साथीहरू, आज चाहिँ आफै आएर म यस्तो खुसी भएको छु कि साथीहरू कुरै नगरौँ है। अनि हजुरहरूलाई पनि देखाउँदैछु साथीहरू। यो चाहिँ धरान 4 छोटी मोरङ सुनसरीमा पर्दो रहेछ, सूर्योदय बुद्ध विहार थाउजन्ड अरे होइन। यहाँ यस्तरी चाहिँ भएको छ। अब हामी एकछिनमा भित्र पनि जान्छौँ है त साथीहरू। वाह साथीहरू, यस्तो पनि हुँदो रहेछ बुद्ध विहारमा चाहिँ, दामी है। आहा कति राम्रो, हेर्नुहोस् न साथीहरू, यस्तो पो हुँदो रहेछ, कति राम्रो। पानी पनि आउने रहेछ। वाउ, अनि गेट रहेछ। अनि यस्तो सट्ट गएर चाहिँ बुद्धको चाहिँ ल पछाडि पनि देखाएको छु है त। ल साथीहरू, अगाडिबाट चाहिँ बुद्धको उयो चाहिँ यस्तो देखेको छ। ल साथीहरू, म ढोकादेखि चाहिँ भित्र पनि रहेछ होइन, म देखाउँछु ल। यहाँ चाहिँ म पुस्दै पनि हुनुहुन्छ। यहाँ गमला पनि कस्तो राम्रो फुल होइन। अनि यता पनि फुल, गमलाभरि एउटै खालको फुलहरू चाहिँ टिप्न मनै छ अरे। ल
जोरले भन्छ जोरले
पिङ्क कलर।
लाम्रो माले।
हामी चाहिँ यता तलदेखि आएको, तर धुसे लागेर भनेपछि चाहिँ यस्तो छ क्या। कति ठुलो हेर्नु न होटल होइन। दिउँसो बिहानै रात परेको जस्तो छ क्या यो भेरेटारको चाहिँ। यता छेउतिर रहेछ। ल भेरेटार चाहिँ यस्तो छ होइन। अलिक परतिर गएपछि पनि म देखाउने छु साथीहरू। यो त सिक्किम दार्जिलिङ जस्तै पो भइरहेको धुस्याएर है, सधैँभरि यस्तै धुसे धुसे हुन्छ। धरानदेखि चाहिँ घाम लागेको छ भनेर आएको, तर यहाँ आउँदा चाहिँ यस्तो धुसे भइरहेछ। यो दुईवटा देखेको चाहिँ अर्ग्यानिक टमाटर, करेला होइन, इस्कुस, अनि यो कुरिलो पनि रहेछ। यहाँ तामा यस्तै यस्तै अर्ग्यानिक चिजहरू चाहिँ पाउँछ। अनि विशेष गरी चाहिँ यो धनकुटे बिस्कुट रहेछ फेमस होइन। यस्तो यस्तो अर्ग्यानिक चिजहरू चाहिँ पाउँछ यहाँ साथीहरू। अनि यहाँ जिम्बु पनि रहेछ। अनि यता साग सबैजना चाहिँ यहाँ किन्दै हुनुहुन्छ यहाँनिर। नस्पाती पनि पो निस्किसकेछ साथीहरू। के के चाहिन्छ यहाँ, के अरे इस्कुसको मुन्टा पनि रहेछ। अनि यतातिर भन्नुहुन्छ चाहिँ धनकुटे बिस्कुट। सबैजनाले चाहिँ यसरी किन्दै हुनुहुन्छ। यो चाहिँ धनकुटाको भेरेटारमै नस्पाती पनि नपाकी पनि निस्किसकेछ यहाँ। यो मिठो खालको बोडी चाहिँ हो रहेछ, कस्तो मिठो हुन्छ क्या यो, बाजार आलुमा पनि थियो। अनि यो रुपे टमाटर भइहाल्यो, यो टमाटर भइहाल्यो, सबै यस्तै यस्तै चाहिँ रहेछ। ए यहाँ त सिस्नो पनि बेच्नु हुँदो रहेछ होइन, मुठा मुठा सागको जस्तै पो मुठा छ त। यो चाहिँ सिस्नो है तर साथी। यताबाट चाहिँ फेरि अकबरे अकबरे रहेछ। यो चाहिँ रागे खुर्सानी रहेछ है क्या हौ, रागे जस्तै छ होइन।
सबैजना यसरी चाहिँ सरसामान किन्नुहुन्छ यहाँ भेडेटारमा आउनु जतिले। मेन चोक चाहिँ यो है भेडेटारको होइन। तलतिर मासतिर सबै जाने ठाउँ चाहिँ यो मेन चोकदेखि चाहिँ छुट्छ। पलम पनि रहेछ अनि आँप इस्कुस सबै रहेछ यसरी। अनि ल साथीहरू, यहाँ उँधो चाहिँ धनकुटा हिले पाखरीबास जान्छ। यता चाहिँ हाम्रो राजारानी 6 नम्बरे बुधबारे सबै जाने ठाउँ चाहिँ यो बाटो। राम्रो बनिसकेको छैन, अब केही दिनपछि चाहिँ राम्रो हुन्छ। आधी आधी बनेको छ, आधी आधी बनेको छ नि। यहाँ पनि रहेछ हरियो खालको इस्कुस पो रहेछ। इस्कुस, गाजर, टमाटर, काँक्रा, नास्पाती, बन्दाकोपी सबै किसिमको चाहिँ यहाँ पाउने रहेछ। हेर्नुहोस्, टिमुर पनि रहेछ, काँक्रा, मुला सबै किसिम चाहिँ यहाँ बेच्नु हुँदो रहेछ। सेम सिक्किम दार्जिलिङ जस्तै कि होइन। पहिला पहिला हामी यो चक्लेट चाहिँ इलाममा मात्रै पाउँथ्यो क्या साथीहरू, अहिले चाहिँ भेडेटारमा पनि आइसकेछ। इलामेली लालीपप अरे। यो चाहिँ इलाम जाँदा मात्रै खानु पाउँथ्यो क्या पहिला पहिला होइन, अहिले त यहीँ भेडेटारमा पनि आइसकेछ होइन। अनि यो पनि पहिला यो हुँदैन थियो, धनकुटामा बनेको लोकल कुरकुरे अरे ल साथीहरू। पहिला पहिला त नरिवल बिस्कुट मात्रै हुन्थ्यो नि त होइन, अहिले त अनि धनकुटामा बनेको कुरकुरे पनि पो बनिसकेछ क्या। अनि यो चाहिँ यहीँको लोकल अर्ग्यानिक यो डल्ले खुर्सानी अनि टमाटर पनि। अनि अहिले चाहिँ फेरि मुलाको खल्पी पनि पो बेच्नु हुँदो रहेछ है सबै सबै है। आमामा पहिला जस्तो कहाँ छ र साथीहरू अहिले है। साथीहरू यो चाहिँ हाम्रो राजा रानी 6 नम्बरे बुधबारे जाने यो चाहिँ हाइवे रोड है। यता तलतिर मासतिर होटल होटल छ, यता लजहरू छ ठुल्ठुलो, यता चाहिँ खाजा खाने ठाउँहरू छ। मजाले भइरहेको छ यसरी चाहिँ। धरानदेखि चाहिँ हामी घाम लागेर हिँडेको साथीहरू, तर आउँदा आउँदै चाहिँ यस्तो रात परेको जस्तो भयो क्या, यस्तै छ। होटलमा चाहिँ हामी थुक्पा खान लागेको छौँ साथीहरू। यो पहिल्यैदेखिको हो क्या। आमा पनि यहाँ हुनुहुन्छ, दाजु हुनुहुँदो रहेछ। राम होटलमा चाहिँ अब हामी थुक्पा चाहिँ मजाले खान्छौँ। यहाँ आमाले चाहिँ साग केलाउँदै हुनुहुँदो रहेछ क्या यहाँनिर। दाजुले चाहिँ पनि के पो केलाउँदै हुनुहुन्छ। यहाँ आमा चाहिँ उहिलेको यसरी लाउनुहुन्छ, पहिला अहिले जस्तो चाहिँ लाउँदैन कति मान्छेले होइन। यहाँ चाहिँ उहिले पहिलाको मान्छे भएर झुङ्री मुन्द्री बुलाकी सबै लाउनु भएको छ। अब हामी चाहिँ यो राम होटलमा चाहिँ थुक्पा खानु पर्यो साथीहरू। ल यता उँधो देख्नुभएछ नि, यो चाहिँ धनकुटा जाने बाटो हो। यो होटलदेखि चाहिँ तल देखाएको छु ल। यहाँबाट चाहिँ उँधो जानुहुन्छ धनकुटा।
साथैमा
यहाँ सारङ्गी बजाउनेसँग चाहिँ यहाँ माइला दाइ बसिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ क्या यसरी। यता चाहिँ आमा भने पनि सागसब्जी केलाउँदै हुनुहुन्छ। हेर्नुहोस् त साथीहरू,
किन बिर्सौ दौरा सुरुवाल ढाका टोपी छैन,
कस्तो मजाले।
किन बिर्स्यौ दौरा सुरुवाल ढाका टोपी छैन, हरियातो भुलाउने लैलाई पटुकी नै छैन, हरियातो भुलाउने नाचपानी खै कता हरायो, सारङ्गी रुँदैछ पारी गाउँमा, बाँसुरीले सुसाउँदैछ रानी बनैमा, यहाँ बस न। मान्छे बाजा नौमती।
बिराज होइन,
खानलाई रेडी छौँ हामीहरू। अर्ग्यानिक थुक्पा चाहिँ पहिला चाहिँ अर्को ठाउँमा खाएको थियौँ, अनि यहाँ हामी चाहिँ कता चाहिँ मिठो छ भन्दै भन्दै खोज्दै खोज्दै आएर चाहिँ यहाँ छ। अब हामी खान सुरु गरेको छौँ ल साथीहरू, हेर्नु थुक्पा। ल साथीहरू, भेरेटारबाट चाहिँ यसरी वाक चाहिँ देखाइरहेको छु।
यहाँसम्म चढिएकै छैन अहिले।
अघि चाहिँ धुस्से लागेको थियो, त्यही भएर चाहिँ यहाँ यस्तो छ। अब कुनै बेला चढ्छौँ होला, त्यति बेला चाहिँ हजुरहरूलाई देखाउने छु। साथीहरू, यो भेरेटारको चाहिँ शङ्ख पार्क चाहिँ यस्तो देखेको छ है। यहाँनिर फोटो खिच्नेहरू पनि रहेछ होइन, सबै सबै यस्तो रहेछ होइन। अहिले चाहिँ म उतातिर पनि रोड साइडबाट चाहिँ यस्तो देख्छ लायन्दा भेडा, अनि यता चाहिँ शङ्ख पनि छ, यस्तो रहेछ। फोटो खिच्ने पनि ठाउँ रहेछ। सट्ट तरिकाले चाहिँ यस्तो रहेछ। आउँदा आउँदै भेरेटार चाहिँ यहाँ छोपिनु छोपिनु लागेर हजुरहरूलाई यहाँ नाम्चेको थुम्कीबाट देखाउँदैछु भेरेटार। यतादेखि चाहिँ धुस्से आएर हेर्नु न, भेरेटार हेर्नु होला। स्काई टावर चाहिँ छोपिसकेको छ, अलिकति मात्रै देखेको छ। यता देख्नु सक्नुहुनेछ। धनकुटा जाने बाटो चाहिँ यस्तो छ है साथीहरू होइन। यहाँ चाहिँ नाम्चेको थुम्कीमा भन्नुहुन्छ भने चाहिँ यसरी यो डाँडै भत्केर गइसकेको अवस्था छ। अस्ति हामी यहीँ जाम परेर बसेको थियौँ। पानी पर्दा चाहिँ यो सलल सलल आफै झर्ने रहेछ क्या साथीहरू। यो चाहिँ वारीपाटादेखि देखेको छु। मेन भनेको यहीँ छ प्रब्लम। राजारानी बुधबारे जाने बाटोमा चाहिँ यो थुम्कीमा चाहिँ यही छ है प्रब्लम। ल साथीहरू हेर्नुहोला, इन्जोय गर्नुहोला मेरो भिडियो हेरेर चाहिँ सबै साथीहरू। यी धुसे चाहिँ कुहिरो चाहिँ यता तल धरानदेखि नै आएको छ कि कतादेखि आएको छ, छोपिसकेको अवस्था छ। पारी देखेको चाहिँ डाँडा बजार छ। अनि डाँडा काँडा चाहिँ आज खुलेर धनकुटा पनि दिएछ, धनकुटा पनि देखेको रहेछ, तर पारिबाट खुलेको अवस्था चाहिँ यस्तो छ। अनि यता त्यो अघिको देखाएकोदेखि यता पनि यस्तो छ कि पाखाहरू चाहिँ यस्तो छ। अनि यहाँ रोड चाहिँ यस्तो छ, हेर्नु न चट्टानहरू होइन, यस्तो छ चट्टान। अनि यहाँ चाहिँ पहिरो गएको गएकै साथीहरू, यो पहिला माथि माथि बारी थियो अरे, यो बारीहरू चाहिँ भत्केर गएको गएकै। साथीहरू पारी देखेको चाहिँ ओख्रे भन्ने छ होइन, अहिले चाहिँ हुस्से लागेको छैन र दिएछ। त्यहाँदेखि यता जाने बाटोहरू चाहिँ हाम्रो राजारानी जाने बाटो, यो चाहिँ नाम्चेको भ्यू है साथीहरू। माथि टावरहरू भएको ठाउँमा पनि जानु मिल्छ भनेको थियो। आज चाहिँ यहाँसम्म मात्रै आएको छौँ हामी। खासमा चाहिँ हामी भेरेटारसम्म आएको थियौँ। आउँदा आउँदा चाहिँ फेरि हामी चाहिँ नाम्चेसम्म नै आयौँ कि। पारिपट्टि त धुस्से लागेकोतिर चाहिँ ओख्रे हो। अनि त्यहाँदेखि पारिपट्टि पनि देख्नु भएको छ होला त्यो भिर गएको ठाउँ चाहिँ लुम्फाजुङ हो। सिधै यस्तो देख्नु भएको छ नि। त्यहाँदेखि पारी देखिने चाहिँ हाम्रो डाँडा बजार, अनि यता माने डाँडा, यता यता साप्तेन के के भन्नेहरू ठाउँ चाहिँ यहाँबाट चाहिँ यस्तो देखेको छ है भ्यू। साथीहरू यो चाहिँ नाम्चे है, हामी खासमा भेरेटारसम्म मात्रै आएको थियो। यस्तो राम्रो बाटो छ क्या होइन। अनि यतातिर चाहिँ देख्नुहुन्छ हाम्रो राजारानी बुधबारे जाने बाटो यस्तै छ। ए यहाँ टमाटर पनि हेर्नुहोस् न, यस्तो यस्तोमा पनि कति मजाले फलेको होइन टमाटर। अनि यहाँ तिउरी पनि यो कसले साथीहरू यो हातमा उयो गरेर लाउनु भयो। हामीले त पहिला यहाँ हातमा मेहेन्दी लाउँथ्यौँ क्या, यहाँ तिउरी बनाएर होइन। अनि यहाँ पनि कस्तो मजाले खुर्सानी रहेछ। अनि यहाँ साग पनि, अनि यहाँ पाखन बेत भन्ने पनि रहेछ होइन। यस्तो मजाले चाहिँ यस्तो राम्ररी बनाएको क्या। यो रेलिङमा पनि छ। छेउमा हेर्नु न साथीहरू, यो मैले ब्रुनाईमा हुँदाखेरि कति दुई तिनचोटि ल्याएर बचाउनु खोजेँ होइन, बच्दै बचेन क्या। यहाँ पाहाडमा भने चाहिँ यस्तो मजाले भइरहेको रहेछ, यो उल्टा रहेछ होइन। अनि यतातिर गयो भने चाहिँ यो भित्तामा मात्रै हुन्छ भन्थ्यो, तर यहाँ त उमा पनि छ त हौ।
यो बट्टामा के कति मजाले भएको छ है बट्टामा। स्ट्रबेरी पनि घन्टी फुल क्या मजाले झरी पो गयो। यो चाहिँ कलर कलरमा आउँदो रहेछ, यसमा पनि अनि यसमा पनि मिठो कलर घन्टी फुल धरान।
ए भान्जे।
ल त साथीहरू, के कस्तो हुन्छ? आज चाहिँ म भेडेटारसम्म मात्रै आएको थिएँ, तर नाम्जेसम्म आएँ होइन। भेडेटारको चाहिँ एकछिन धुसै नलाग्दा नलाग्दा चाहिँ खिचेको थिएँ साथीहरू। के कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने विश्वासको साथ आजको भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु साथीहरू। नेक्स्ट भिडियोमा चाहिँ फेरि पनि भेट्ने बाचा गर्दै bye bye, see you next vlog है त साथीहरू।